पर्सामा शान्ति, सद्भाव र संयमता अपनाउने सर्वदलीय सर्वपक्षीय निर्णय। वीरगञ्जमा कर्फ्यू हट्यो, भोलि बिहान 8 बजेसम्म निषेधाज्ञा जारी। धादिङ बस दुर्घटनाबारे छानबिन गर्न 5 सदस्यीय कार्यदल गठन। बसमा चालकसहित 44 जना रहेकोमा 19 जनाको ज्यान गयो, 25 जना घाइते। जहाँ उभियो त्यही एमालेको विकास देखिने एमाले अध्यक्ष ओलीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको वाचापत्र सार्वजनिक। भूमि व्यवस्थापन गर्न 100 दिनमा आयोग बनाइने। व्यवसायीहरूको मर्यादामा आँच आउने काम बन्द गर्न नेपाल निर्माण व्यवसायी महासंघको आग्रह। स्रोत सुनिश्चित नहुँदा 30,000 भन्दा धेरै आयोजना अलपत्र रहेको भनाई। धर्मेन्द्र बास्तोलालाई छाड्न सर्वोच्चद्वारा अस्वीकार। दुर्गा प्रसाईको मुद्दाको फाइनल झिकाउन सर्वोच्च अदालतको आदेश। सामाजिक सुरक्षा कोषमा 1 खरब 2 अरब रुपियाँ जम्मा। लगातार 3 कारोबारको दिन घटेको सेयर बजार आज सामान्य अङ्कले बढ्यो। 5 अरब 13 करोड रुपियाँमा सेयर किनबेच। उत्तर कोरियाको सत्तारूढ दलको महासचिवमा फेरि किम जोङ नियुक्त। माओवादी विद्रोह अन्त्यको अन्तिम चरणमा पुगेको भारतको दावी र राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारीद्वारा उपचारका लागि आर्थिक सहयोग गर्न अपिल। नमस्कार, साँझ 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसन सँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा पर्सा जिल्लाको खबरबाट। जिल्ला प्रशासन कार्यालय पर्सामा बसेको सर्वदलीय तथा सर्वपक्षीय बैठकले शान्ति, सद्भाव र संयमता अपनाउने निर्णय गरेको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 श्रीपुरमा गैराती र आज बिहान भएको घटनापछि उत्पन्न हुन सक्ने सामाजिक तथा साम्प्रदायिक तनावलाई मध्यनजर गर्दै बैठकले शान्ति, सद्भाव र संयमता अपनाउने निर्णय गरेको जनाइएको छ। प्रमुख जिल्लाधिकारी भोला दाहालको अध्यक्षतामा आज बसेको सर्वपक्षीय सर्वदलीय तथा बैठकले घटनाबाट प्रभावित पक्षलाई उपचार तथा राहत उपलब्ध गराउन प्रशासनसँग समन्वय गर्ने, पीडित परिवारलाई कानूनी प्रक्रिया मार्फत न्याय दिलाउन सहयोग गर्ने तथा घटनालाई सामाजिक सञ्जालमा उत्तेजक ढंगले प्रचार प्रसार नगर्न सबैलाई आग्रह पनि गर्ने निर्णय गरेको छ। यस्तै बैठकले व्यक्तिगत घटना वा दुर्घटनालाई लिएर सामाजिक सञ्जालमा भ्रामक सूचना फैलाउने तथा साइबर कानून विपरीत गतिविधि गर्ने व्यक्तिमाथि कानूनी कारवाही अघि बढाउने निर्णय समेत गरेको छ। गाडी पार्किङको विषयमा सुरु भएको विवाद दुई पक्षबीच झडप परिणत भएपछि जिल्ला प्रशासन कार्यालय पर्साले कर्फ्यू आदेश जारी गरेर सेना परिचालन गर्नु परेको छ। यसअघि रौतहटमा पनि एउटा विवाह समारोहको विषयमा विवाद उत्पन्न भएपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको थियो। तर रौतहट र वीरगञ्जको तनावबीच सम्बन्ध नरहेको प्रहरीले जनाएको छ। मधेसमा एकपछि अर्को ठाउँमा समस्या बढेपछि प्रहरीको केन्द्रीय कार्यालयले उच्च सावधानी सहित सुरक्षा योजना कार्यान्वयनमा ल्याएको बताएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगरपालिका क्षेत्रमा कर्फ्यू हटाएर निषेधाज्ञा जारी गरेको छ। प्रशासनले अहिले बेलुका 6 बजेदेखि भोलि बिहान 8 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। शान्ति सुरक्षाको अवस्था विश्लेषण गर्दा परिस्थिति क्रमशः सुधार हुँदै गएको देखिएको प्रमुख जिल्ला अधिकारी भोला दाहालले जानकारी दिनुभएको उल्लेख गरेको छ। यस्तै जिल्ला प्रशासन कार्यालय पर्सामा आज बसेको सर्वदलीय तथा सर्वपक्षीय बैठकले शान्ति, सद्भाव र संयमता अपनाउने निर्णय पनि गरेको छ। गाडी पार्किङको विषयमा सुरु भएको विवाद दुई पक्षबीच झडपमा परिणत भएपछि जिल्ला प्रशासन कार्यालय पर्साले कर्फ्यू आदेश जारी गरे र सेना परिचालन गरेको थियो। आज बिहान 9:45 बजेदेखि सुरु भएको कर्फ्यू अघि दिउँसो 4:30 बजे हटेको थियो। निर्वाचनको बेला राजनैतिक दलहरूले निर्माण व्यवसायीहरूको मान मर्यादामा आँच पुग्ने गतिविधि गरेको भन्दै नेपाल निर्माण व्यवसायी महासंघले आपत्ति जनाएको छ। महासंघका अध्यक्ष रवि सिंहले चुनावको अवसरमा राजनीतिक दलहरूले रोजगारी सिर्जना र पूर्वाधार विकासको एजेन्डा अगाडि सार्नु पर्नेमा नेपाल निर्माण व्यवसायीको मान मर्यादामा आँच पुग्ने गतिविधि भइरहेको भन्दै आपत्ति जनाउनु भएको हो। आज आयोजित पत्रकार सम्मेलनमा उहाँले सार्वजनिक खरिद ऐनका कारण धेरैजसो ठेक्काहरू रुग्ण अवस्थामा पुगेको र विश्वकै सफल निर्माण कम्पनीहरू समेत नेपालमा असफल हुनुपर्ने अवस्था रहेको बताउनुभयो। अध्यक्ष सिंहले फागुन 21 गतेको चुनावपछि गठन हुने नयाँ संसदले पूर्वाधार क्षेत्रलाई चलायमान बनाउने कानूनी संरचना निर्माणलाई प्राथमिकता दिनुपर्ने पनि माग गर्नुभएको छ। यसैबीच स्रोत सुनिश्चित नहुँदा 30,000 भन्दा धेरै आयोजना अलपत्र परेको नेपाल निर्माण व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार आर्थिक वर्ष 73-74 पछि झण्डै 19 अरब रुपियाँका 1 लाखको हाराहारीमा आयोजना बनाउने निर्णय भएकोमा सरकारको अव्यवहारिक नीति नियम तथा अन्य विविध समस्याका कारण अहिले 30,000 भन्दा धेरै आयोजना अलपत्र अवस्थामा रहेका छन्। पत्रकार सम्मेलनमा बोल्दै महासंघका महासचिव रोशन दाहालले निर्माण क्षेत्रमा देखिएको ढिलाइका कारणले यथार्थ अध्ययन र समाधान खोज्नुपर्ने पनि उल्लेख गर्नुभएको छ। आज बिहान धादिङमा भएको बस दुर्घटनाबारे अध्ययन र छानबिन गर्न गृह मन्त्रालयले 5 सदस्यीय कार्यदल गठन गरेको छ। गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभएको छ। कार्यदलले दुर्घटनाको सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्ने पनि उल्लेख गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव, सुरक्षा निकायका प्रमुख, यातायात विभागका महानिर्देशक, सडक विभागका महानिर्देशक तथा यातायात व्यवसायी र मजदुर संघका प्रतिनिधिहरू सहभागी बैठकले कार्यदल बनाउने निर्णय गरेको हो। धादिङको बेनीघाट रोडाङ गाउँपालिका वडा नम्बर 5 भैँसी गौडामा रहेको पृथ्वीराज मार्गमा पोखराबाट काठमाडौँका लागि छुटेको ग 2 ख 1421 नम्बरको यात्रुवाहक बस आज बिहान 1:30 बजेतिर दुर्घटनामा परेको थियो। बस अनियन्त्रित भई सडकबाट झण्डै 200 मिटर तल त्रिशुली नदी किनारमा खसेको हो। बसमा चालकसहित 44 जना रहेकोमा 19 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा 6 जना महिला र 13 जना पुरुष रहेका छन्। केही मृतकको पहिचान खुल्न बाँकी रहेको छ। 25 जना घाइते भएका छन्। घाइतेमध्ये 24 जनाको काठमाडौँमा र 1 जनाको धादिङमा उपचार भइरहेको पनि बताइएको छ। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। बसको भग्नावशेषमा फँसेका एकजना यात्रुलाई दुर्घटना भएको 5 घण्टापछि जीवितै उद्धार गरेको प्रहरीले जनाएको छ। माछापुच्छ्रे टुर्स एन्ड ट्राभल्सको बस हिजो बेलुका 7 बजे पोखराबाट 34 जना यात्रु लिएर हिँडेको पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीका अध्यक्ष एन कुमार शाहीले जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जहाँ कहीँ उभिएर वरिपरि हेर्दा त्यहाँ एमाले गरेको विकास देखिने जिकिर गर्नुभएको छ। झापाको दमकमा आज आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमाले एक ठाउँमा गएर अर्को ठाउँमा गरेको विकास सुनाउन नपर्ने बताउनुभयो। तर विकास भएको देख्दा देख्दै पनि मानिसहरूले अहिलेसम्म के गर्यो भनेर प्रश्न गरेको उहाँको गुनासो रहेको छ। अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहलाई लक्षित गर्दै ख्याल ख्यालमा आफूलाई प्रधानमन्त्री घोषणा गरेको भन्दै कटाक्ष पनि गर्नुभयो। उहाँले भन्नुभयो, बच्चा बच्चीलाई सोध्यो भने उसले प्रधानमन्त्री पनि भन्न सक्छ, राष्ट्रपति पनि भन्न सक्छ, तर त्यो बच्चो भइहाल्ने त होइन नि, उसले आफूलाई घोषणा गरिदिन्छ। यस्तै मान्छेहरूलाई लाग्यो, ख्याल ख्यालमा जस्तो लाग्यो मान्छेहरूलाई ओलीको भनाइरहेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले चुनावी बाचापत्र सार्वजनिक गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य चुनावमा झापा 5बाट उम्मेद्वार बन्नुभएका शाहले दमकको सभागृह र भ्यू टावर लगायतका योजनाहरू उच्चतम नागरिक उपयोगिता हुने गरी सञ्चालनमा ल्याइने लगायतका बाचा गर्नुभएको छ। यस्तै दमक रवि चिसापानी सडक सम्पन्न गरी सञ्चालनमा ल्याइने, आदिवासी जनजाति संस्कृति र इतिहास झल्किने आदिवासी जनजाति रंगशाला निर्माण गर्ने, दमकलाई पूर्वी नेपालको IT हबका रूपमा विकास गर्ने, आवश्यक पूर्वाधार र नीतिगत व्यवस्था सुनिश्चित गर्ने लगायतका बाचा शाहले गर्नुभएको छ। भूमि व्यवस्थापन गर्न 100 दिनमा आयोग बनाइने र 1000 दिनमा समस्याको समाधान गर्ने बाचापत्रमा भनिएको छ। सामाजिक सुरक्षा कोषको खातामा योगदानकर्ताहरूले बुझाएको 1 खरब 2 अरब रुपियाँ भन्दा धेरै रकम जम्मा भएको छ। हिजो फागुन 10 गतेसम्ममा कोषमा 1 खरब 2 अरब 54 करोड रुपियाँ जम्मा भएको हो। 2075 सालको मङ्सिर 11 गते सामाजिक सुरक्षा योजनाको औपचारिक रूपमा आरम्भ भएको थियो। कोषले 2076 साल साउन 1 गतेदेखि योगदानकर्ताहरूबाट रकम संकलन गर्न थालेको हो। सामाजिक सुरक्षा कोषमा औपचारिक क्षेत्रमा कार्यरत श्रमिकको मासिक आधारभूत पारिश्रमिकको 31% रकम जम्मा हुने गरेको छ। यस क्रममा 11% श्रमिक स्वयंले र 20% रोजगारदाताले बुझाउनु पर्ने रहेको बुझिएको छ। प्रत्येक महिनाको योगदान अर्को महिनाको 15 गतेभित्र कोषमा जम्मा गरिसक्नुपर्छ। सामाजिक सुरक्षा कोषका प्रवक्ता कृष्ण अधिकारीले कोषको रकमलाई सुरक्षित राखिएको बताउनु भएको छ। सर्वोच्च अदालतले नेकपा बहुमतका महासचिव धर्मेन्द्र राज बास्तोलालाई छाड्न अस्वीकार गरेको छ। आज सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै धर्मेन्द्र बास्तोलालाई पक्राउ गर्नुको कारण पेश गर्न सरकारका नाममा आदेश गरेको हो। आसन्न प्रतिनिधि सभा निर्वाचन बहिष्कारको नीति लिएको र प्रचार प्रसार गरेको भन्दै प्रहरीले पक्राउ गरेपछि बास्तोलाको हकमा सावित्री कुमारी ओलीले बन्दी प्रत्यक्षीकरण रिट दर्ता गराउनु भएको थियो। रिटमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका प्रमुख जिल्लाधिकारी टेकुका प्रमुख जिल्ला प्रहरी परिसर काठमाडौँ, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु, जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुखलाई विपक्षी बनाइएको थियो। यता सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा सक्कल फाइल झिकाउने आदेश गरेको छ। न्यायाधीश द्वय डाक्टर नहकुल सुवेदी र मेघराज पोखरेलको संयुक्त इजलासले आज महान्यायाधिवक्ताको कार्यालयबाट फाइल झिकाउन आदेश दिएको हो। प्रसाईको तर्फबाट दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाईका क्रममा जिल्ला प्रहरी परिसरले पठाएको लिखित जवाबका आधारमा फाइल झिकाउने आदेश गरिएको हो। आदेशमा भनिएको छ, जिल्ला प्रहरी परिसर काठमाडौँको लिखित जवाबबाट निर्वाचन आयोगको मिति 2082 11 महिना 4 को पत्रबाट अनुसन्धान गरी कारवाही गर्न लेखी पठाए बमोजिम निवेदकलाई पक्राउ गरिएको भन्ने खुल्न आएको यो आयोगबाट निवेदक उप अनुसन्धान गरी कारवाही गर्न लेखी पठाउने भनी गरेको निर्णय सहितको सक्कल फाइल महान्यायाधिवक्ताको कार्यालय मार्फत झिकाउनु अदालतले यही मंगलबारका लागि विवादमा सुनवाई तय गरेको छ। प्रहरीले पठाएको जवाफमा निर्वाचन आयोगबाट मेडिकल व्यवसायी प्रसाईमाथि अनुसन्धान गर्न पत्रचार भएकोले पक्राउ गरिएको उल्लेख पनि गरिएको थियो। सोही विषयमा अदालतले आयोगको पत्रसहित अनुसन्धानको सक्कल फाइल झिकाउन आदेश पनि दिएको हो। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। लगातार 3 कारोबारको दिन घटेको शेयर बजार आज सामान्य अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 2.41 अङ्कले बढेर 2616.97 बिन्दुमा पुगेको छ। आज बैंक, विकास बैंक, फाइनान्स, लगानी, जीवन बीमा र अन्य बाहेक सबै समूहको सेयर सामान्य घटेको छ। आज 113वटा कम्पनीको सेयर घटेकोमा 140वटाको भने बढेको छ। यस्तै 9वटा कम्पनीको सेयर घटबढ भएको छैन। आज साल्पा विकास बैंकको सेयर 10% बढेको छ। बजार सामान्य उकालो लागेको दिन एनआईबीएल समृद्धि फन्डको सेयर सबैभन्दा धेरै 4.81% घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 6 अरब 69 करोडको कारोबार भएकोमा आज 329वटा कम्पनीका 1 करोड 26 लाख किता सेयर 5 अरब 13 करोड रुपियाँमा किनबेच भएका छन्। सुनको भाउ तोलामा 3200 रुपियाँले बढेको छ। सुनको भाउ आज तोलाको 3,13,500 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 3,10,300 रुपियाँ रहेको थियो। यस्तै आज चाँदीको भाउ तोलामा 170 रुपियाँले बढेको छ। चाँदी तोलाको 5,595 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। हिजो चाँदीको भाउ तोलाको 5,425 रुपियाँ रहेको थियो। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। उत्तर कोरियाको सत्तारूढ वर्कर्स पार्टीले किम जोङ उनलाई फेरि महासचिवमा चयन गरेको छ। राजधानी प्योङयाङमा चलिरहेको पार्टी महाधिवेशनको चौथो दिन उहाँ महासचिवमा सर्वसम्मत चयन हुनुभएको समाचार संस्था एपीले जनाएको छ। पार्टीले किमको नेतृत्वमा आणविक क्षमता विस्तार र सैन्य शक्ति सुदृढीकरणलाई आउँदो 5 वर्षको केन्द्रीय कार्यदिशा बनाउने संकेत पनि दिएको छ। पार्टी नियमअनुसार सन् 2016 यता प्रत्येक 5 वर्षमा आयोजना हुने भेलाले महासचिव चयन गर्दै आएको छ। 42 वर्षीय किमले पार्टीमा शीर्ष पद सम्हालिरहनु भएको छ। पहिले पहिलो सचिव, त्यसपछि अध्यक्ष र सन् 2021 देखि महासचिवको पदमा रहँदै आइरहनु भएको छ। सत्तारूढ पार्टीले किम जोङ उनको नेतृत्वमा आक्रमणको कुनै पनि खतरा र कुनै पनि प्रकारको युद्ध सामना गर्न सक्ने सैन्य शक्ति निर्माण भएको दावी गर्दै राष्ट्रिय गौरव र आत्मसम्मान बढेको उल्लेख पनि गरेको छ। भेलाले शक्तिशाली केन्द्रीय समितिको नयाँ सूची सार्वजनिक गर्दै नेतृत्व तहमा पुस्तागत परिवर्तनको संकेत दिएको खबरमा भनिएको छ। 138 सदस्यीय निकायमा केही वृद्ध सैन्य अधिकारीहरू र सर्वोच्च जनसभाका 76 वर्षीय अध्यक्ष चोई रियोङ हे बाहिरिनु भएको छ। किमले गएको सेप्टेम्बरमा बेजिङ भ्रमण गरी चिनिया राष्ट्रपति सी जिनपिङसँग 6 वर्षपछि पहिलो शिखर वार्ता गर्नुभएको थियो। युक्रेन युद्धमा रुससँगको सहकार्य र आणविक कार्यक्रमको आक्रामक विस्तारपछि अमेरिका र दक्षिण कोरियासँगको सम्बन्ध थप तनावपूर्ण बनेको छ। भारत सरकारले दशकौंदेखि चलिरहेको माओवादी सशस्त्र आन्दोलन अब निर्णायक मोडमा पुगेको दावी गरेको छ। एक वरिष्ठ माओवादी गुरिल्ला कमान्डरले आत्मसमर्पण गरेपछि केन्द्र र प्रभावित राज्यहरूले विद्रोह अन्त्यतर्फको अन्तिम चरण सुरु भएको बताएको समाचार संस्था एएफपीले जनाएको छ। सरकारी अधिकारीहरूका अनुसार छत्तीसगढमा वर्षौंदेखि सक्रिय रहेका देवजी भनेर पनि चिनिने माओवादी कमान्डर थिप्चिरी तिरुपतिले आत्मसमर्पण गरेका छन्। उनको आत्मसमर्पणलाई सुरक्षाकर्मीले विद्रोहको संरचनामा ठूलो धक्का ठानेका छन्। छत्तीसगढका उपमुख्यमन्त्री विजय शर्माले गैराती सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुभएको वक्तव्यमा यो अन्तिम चरण हो भन्दै यसलाई सशस्त्र नक्सलवादको पूर्ण उन्मूलनतर्फको शक्तिशाली कदम बताउनु भएको छ।
सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाले उपचारका लागि आर्थिक सहयोगको अपिल गर्नुभएको छ। आज सामाजिक सञ्जाल फेसबुकमा लेख्दै साम्बाले घुँडाको गम्भीर चोटको उपचारको लागि सहयोग गर्न आग्रह गर्नुभएको हो। उहाँले उपचारको लागि 80,000 अमेरिकी डलर खर्च लाग्ने बताउनु भएको छ। साम्बाले उपचारका लागि अखिल नेपाल फुटबल संघ एन्फा र सरकारबाट सहयोग नपाएको गुनासो पनि गर्नुभएको छ। पछिल्लो पटक एन्फा नेतृत्वको पहलमा उपचारमा सम्पूर्ण व्यवस्थापन र सहयोग भए पनि यस पटक बाचा गरेको सहयोग नपाएको उहाँको गुनासो रहेको छ। अस्ट्रेलियन ए लिग फुटबल खेल्ने क्रममा 1.5 महिना अघि साम्बाको घुँडामा चोट लागेको थियो। बेल्टिन फिक्सिङमा आबद्ध उनी ब्रिस्बेन वोरियर्ससँगको खेलका क्रममा विपक्षी टोलीको गोलकिपरसँग ठोकिन पुग्नु भएको थियो। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। पर्सामा शान्ति, सद्भाव र संयमता अपनाउने सर्वदलीय सर्वपक्षीय निर्णय। वीरगञ्जमा कर्फ्यू हट्यो, भोलि बिहान 8 बजेसम्म निषेधाज्ञा जारी। धादिङ बस दुर्घटनाबारे छानबिन गर्न 5 सदस्यीय कार्यदल गठन। बसमा चालकसहित 44 जना रहेकोमा 19 जनाको ज्यान गयो, 25 जना घाइते। जहाँ उभियो त्यही एमालेको विकास देखिने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको बाचापत्र सार्वजनिक। भूमि व्यवस्थापन गर्न 100 दिनमा आयोग बनाउने दावी। व्यवसायीहरूको मर्यादामा आँच आउने काम बन्द गर्न नेपाल निर्माण व्यवसायी महासंघको आग्रह। स्रोत सुनिश्चित नहुँदा 30,000 भन्दा धेरै आयोजना अलपत्र परेको भनाई। धर्मेन्द्र बास्तोलालाई छाड्न सर्वोच्चद्वारा अस्वीकार। दुर्गा प्रसाईको मुद्दाको फाइल झिकाउन सर्वोच्च अदालतको आदेश। सामाजिक सुरक्षा कोषमा 1 खरब 2 अरब रुपियाँ जम्मा। लगातार 3 कारोबारको दिन घटेको सेयर बजार आज सामान्य अङ्कले बढ्यो। 5 अरब 13 करोड रुपियाँमा सेयर किनबेच। उत्तर कोरियाको सत्तारूढ दलको महासचिवमा फेरि किम जोङ नियुक्त। माओवादी विद्रोह अन्त्यको अन्तिम चरणमा पुगेको भारतको दावी र राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारीद्वारा उपचारको लागि आर्थिक सहयोग गर्न अपिल। साँझ 7 बजेको सन्धिखर्क डायरी सकियो। भोलि बिहान 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। चुनावको बेला हुन सक्ने मिथ्या सूचनाबाट बचौं। निर्वाचनको बेला बालबालिकाहरूलाई चुनाव प्रचार प्रसारमा प्रयोग नगरौं। नमस्कार। तपाईहरू यसपछि कार्यक्रम निर्वाचन विशेषमा नेकपा माओवादीको तर्फबाट उम्मेद्वार बन्नुभएका खेमबहादुर घरती मगरसँग विशेष अन्तर्संवाद सुन्न सक्नुहुनेछ। सन्धिखर्क एफएम सुन्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।